साथीहरू, अहिले नेपाली कांग्रेस पार्टीको केन्द्रीय कार्यालयमा निरन्तर रूपमा हुने छलफलहरू केवल नेपाली कांग्रेस पार्टीको लागि मात्रै गरिएको छैन। नेपाली कांग्रेस पार्टी एउटा पुरानो दल भएको नाताले नेपाली समाजको विविध विषयहरूलाई विगतदेखि नै नेतृत्व गर्दै आएको नाताले अहिले बदलिएको सन्दर्भमा, बदलिएका विषयवस्तुहरूको सन्दर्भमा पनि नेपाली कांग्रेस पार्टी आफूभित्र छलफल गर्छ र त्यो छलफलको प्रभाव सम्बन्धित सरकारवालाहरूसँग र त्यो मार्फत हुँदै सिङ्गो समाजमा प्रभावको अपेक्षा गर्छ। नेपाली कांग्रेस पार्टीको अहिले 55-56वटा विभागहरू छन्। म सबै विभागका आदरणीय प्रमुखज्यूहरूलाई सम्मान गर्न चाहन्छु। निरन्तर रूपमा विभागहरू मार्फतबाट नेपाली समाजको विषयवस्तुमा संवादहरू हुने गरेको छ। तपाईहरूले सुन्नुभयो, खोज्नुभयो भने कुनै राजनीतिक दलको कार्यालयमा महिना दिन लामोसम्म पनि जलवायु परिवर्तनको चुनौतीहरूको बारेमा, जलवायु न्यायको खोजीको बारेमा छलफल भइरहेको काङ्ग्रेसकै कार्यालयमा सुन्नुभएको छ। साना तथा मझौला व्यवसायीहरूको मुद्दाको सन्दर्भमा, पीडाको सन्दर्भमा, उठाउनुपर्ने विषयको सन्दर्भमा यहीँनिर 83-84वटा स्टल बाहिर राखेर भित्र विज्ञहरूसँग 2 दिनसम्म छलफल भएको तपाईहरूले सुन्नुभएको छ। उपभोक्ताहरूको सचेतनाको विषय के हो, उपभोक्ताहरूको अधिकारको विषय के हो, यसमा उपभोक्ता जागरुक कसरी हुने र उपभोक्ताको विषयलाई राज्यले कसरी गम्भीरतापूर्वक लिने, हाम्रै उपभोक्ता सम्बन्धी विभागले फेरि गरिरहेको पनि सुन्नुभएको छ। विविध विषयहरूमा यसरी कार्य गर्ने क्रममा आज सूचना सञ्चार तथा प्रचार विभागले डिजिटल प्लेटफर्मको सन्दर्भमा संवाद गरिरहेको छ र यो संवाद नेपाली कांग्रेस पार्टीको लागि मात्रै लाभदायक होइन। समाचारहरू मार्फतबाट बाहिर अरूले सुन्दै गर्दा, लाइभमा कसैले हेर्दै गर्दा हामी सिङ्गो समाजका लागि, खास गरी पछिल्लो आउँदै गरेको पुस्ताको लागि यो विषयमा संवाद गरिरहेका छौँ। डिजिटल प्लेटफर्मको कारणबाट सूचनामा सहजताको विषय, सञ्चारको सहजताको विषय, सम्पत्ति आर्जनमा पनि त्यो माध्यमलाई प्रयोग गर्ने विषय, स्वास्थ्यको सन्दर्भमा सुसूचित हुने विषय, सम्बन्धहरूलाई चाहिँ व्यवस्थित परिमार्जित गरेर जान सक्ने विषय, कैयौँ सेवाहरूलाई चाहिँ डिजिटल प्लेटफर्म मार्फतबाट घरमै बसी बसी आफ्नो मोबाइल मार्फतबाट ग्रहण गर्ने विषय। अब आजको डिजिटल दुनियाँमा हरेक नागरिकले यसमा सुसूचित हुन जरुरी छ, यसबाट लाभ लिन जरुरी छ। यसमा सचेतनाको कुरा बढाउने भन्ने पनि हाम्रो प्रचार विभागको उद्देश्य हो। सँगैमा सजग पनि गराउने, यसको दुरुपयोग मार्फतबाट मान्छेको जीवन सखाप भएको कुरा पनि छन्, मान्छेको सार्वजनिक प्रतिष्ठालाई असर परेका विषयहरू पनि छन्। ती विषयहरूमा पनि ध्यानाकर्षण गराउने र यसको सही ढङ्गको उपयोग गरौँ भन्ने सन्दर्भमा सूचना सञ्चार तथा प्रचार विभागले महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेको छ। हामी जान्दछौँ, कलाकार साथीहरूको अघि प्रसङ्ग आएको थियो, डिपफेकबाट प्रभावित भएको दुनियाँमा कैयौँको घटना सुनिन्छ। एक्सटोर्सनको कुरा, सेक्सटोर्सनको कुरा, साइबर बुलिङको कुरा, त्यसबाट प्रभावित भएर कैयौँ मानिसहरूलाई समाजमा अप्ठ्यारो परेको, मानिसले आफ्नो जीवन त्याग गर्नलाई बाध्य भएका घटनाहरू पनि भएका छन्। यो बारेमा पनि सजग गराउनु पर्ने, यो बारेमा पनि स्वनियमनको लागि दबाब दिनुपर्ने, अपिल गर्नुपर्ने कर्तव्य एउटा राजनीतिक दलको बन्छ। अहिले यो विषयको सन्दर्भमा नेपाली कांग्रेस पार्टीले एक ढङ्गले अग्रसरता राखेको छ र म सबैलाई यसको लागि, सबै दलहरूलाई, राजनीतिक दलगत आग्रह आफ्नो ठाउँमा छन्, हाम्रा विचारहरूको विविधता आफ्नो ठाउँमा छन्, फरक मतहरू विमतिहरू आफ्नो ठाउँमा छन्, र यस्तो विषयहरूको सन्दर्भमा साझा ढङ्गले हामीले कार्य गर्नुपर्छ भन्ने आग्रह पनि म गर्न चाहन्छु। प्रश्न यो प्रकारको गतिविधिहरू गर्दै गर्दा स्वाभाविक छ कि नेपाली कांग्रेस पार्टी पछिल्लो पुस्तासँग कनेक्ट गर्दै, आफूलाई नयाँ ढङ्गले ब्रान्डिङ गर्दै, नागरिकको मुद्दाहरूसँग एकाकार हुँदै जाँदै गर्दा स्वाभाविक छ नेपाली कांग्रेस पार्टी त्यसबाट बलियो बन्नतर्फ लाग्ने हाम्रो उद्देश्य हुन्छ नै। तर मुख्य कुरो काङ्ग्रेसको प्रचार काङ्ग्रेसले जित्ने गरी हुनुपर्छ भन्ने कुरा भनेको दोस्रो कुरा हो। प्रधान कुरा भनेको यो समाजमा केही भएन, केही भएको छैन, केही हुन सक्दैन, नेपाल बन्दैन भन्ने खालको कतिपयहरूले व्यक्त गरिरहेको उदासीनतालाई पनि चिरेर जाने भन्ने कुरा पनि हाम्रो प्रचारसँग सम्बन्धित विषय पर्दछ। त्यसैले हामी प्रचार विभाग मार्फतबाट या पार्टीको कुनै पनि तहबाट सरकारमा नरहँदै गर्दा पनि राम्रा कुराको समर्थन गर्छौँ, सरकारमा रहँदै गर्दाखेरि पनि कमजोरीको बारेमा हामी प्रहार गर्छौँ, संसदमा बोल्दै गर्दा पनि प्रहार गर्छौँ, बाहिरबाट पनि प्रहार गर्छौँ। अहिले हामी सरकारमै छौँ, तर सामाजिक सञ्जाल विधेयक जुन आएको छ त्यो जस्ताको तस्तै पारित हुने भन्ने कुरासँग हाम्रो प्रष्ट विमति छ। संसदमै पनि बोलेका छौँ, बाहिर पनि बोलेका छौँ। त्यो विधेयकमा आएका कतिपय विषयहरू छन् जसलाई मौजुदा कानुनहरूले हेर्न सक्दछ, जसलाई अभिव्यक्ति स्वतन्त्रताको मर्यादा राख्ने ठाउँसम्म लिएर जान मिल्छ। अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने गरी आउने कुनै कुरामा पनि हामीले समर्थन गरेर जान सक्ने भन्ने कुरो हुँदैन। अहिले अर्को पनि सरकारले इन्टेलिजेन्स सम्बन्धी एउटा अर्को विधेयक प्रस्तावित गर्ने क्रममा छ, त्यसमा फोन ट्यापिङको कुरा छ। सुन्दै गर्दाखेरि, हेर्दै गर्दाखेरि सहज के देखिन्छ भन्दा राष्ट्रको गरिमालाई, राष्ट्रको सम्प्रभुतालाई, देशको विविध कुरालाई असर पर्ने खालको कुरा आउँदै गर्दा सरकारले इन्टरसेप्सन गर्न सक्ने, दुई व्यक्तिको टेलिफोनको बिचमा पनि सरकार पुग्न सक्ने कुरा उल्लेख छ। तर प्रश्न ह्रस्व र दीर्घ राम्रो भएका अक्षरहरूको होइन, ह्रस्व र दीर्घ राम्रो भएका अक्षरहरू हुँदैमा साहित्य राम्रो हुन्छ भन्ने हुन्न। प्रश्न त्यसका पछिल्तिरको प्रयोगको, भोलिको दुरुपयोगको खतराको हो। हामीले संविधानमा कानुनमा के राख्यौँ भन्दा माफीको कानुन पनि राख्यौँ, तर त्यसको दुरुपयोग पनि हाम्रै अन्जानवश या जानेर होस् भएको पनि छ। म सम्झिन्छु 69 सालमा बुटवलको एकजना युवाले सहोदर दाजुको हत्या गरे। 78 सालको असोज 3 गते संविधान दिवसको बेलामा उनी रिहाई भए, चालचलन ठिक भएको भनेर। अस्ति जेठ 14 गते मात्रै, अस्ति भर्खरै जेठ 14 गतेको बिहानको 4 बजे आफ्नो पूर्व पत्नी र 7 वर्ष र 2 वर्षको नाबालक छोरीको निर्ममतापूर्वक हत्या गरे। आखिर हामीले राखेको त्यो कानुनको प्रक्रियाभित्रैबाट हामीले दिएको चालचलन ठिक भनेर पठाउँदै गर्दा सही उपयोग भएको रहेछ कि चालचलनको बारेमा बुझ्ने क्रममा दुरुपयोग भएर दुरुपयोग भएको छ। त्यसैले फोन ट्यापिङको विषय पनि भोलि दुरुपयोग भइराखेर त्यसले असर गर्दैन भन्ने कुरा छैन। त्यसैले यस्तो सन्दर्भमा पनि गम्भीरतापूर्वक सरकारले ध्यान दिनुपर्छ र गम्भीरता नराखिकन सरकारले यसमा पहल कदमी गर्नुहुन्न। अहिले दण्ड संहिताको 159, सम्भवतः 159 जस्तो लाग्छ, त्यसमा उल्लेख भएको नकारात्मक सूची माफीको सन्दर्भमा त्यो हटाउने भन्ने कुरा पनि प्रस्तावित हुँदै गरेको भन्ने सन्दर्भमा पनि हामीले फरक मतहरू राखेका छौँ। त्यसैले मैले यो विषयमा भन्दै गर्दाखेरि ध्यानाकर्षण गराउन चाहेको कुरा मात्रै के हो भने डिजिटल प्लेटफर्मको प्रयोग गरिराखेर त्यसबाट दलले आफूलाई रिब्रान्डिङ गर्ने कुरा, नागरिकमा आफूलाई विभिन्न मुद्दामा पुर्याउने कुरा, नागरिकको बिजनेस व्यवसाय व्यापारलाई सहजीकरण गर्ने कुरा, सेवा सुविधा सहजतापूर्वक पुर्याउने कुरा, तर सँगैमा फेरि त्यसमार्फतबाट हुन सक्ने दुरुपयोगलाई खबरदारी गर्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ। हरेकको आफ्नो ठाउँमा महत्त्व छ। डिजिटल प्लेटफर्ममा गइसकेपछि पनि प्रिन्ट मिडियामा चाहिँ समाचारका लागि हामी तुरुन्तै अनलाइन मिडियाहरू हेरौँला, फेरि विचारको लागि फेरि साप्ताहिकहरू अथवा दैनिक पढ्ने क्रम पनि छँदै नै छ। आफ्नो प्रकारको त्यसको महत्त्व छँदैछ। अडियोको मिडियाको आफ्नो ठाउँको महत्त्व छँदैछ, टेलिभिजनको आफ्नो ठाउँको महत्त्व छँदैछ। नयाँ परियोजनाहरू, नयाँ सम्भावनाहरूमा जाँदै गर्दा पुरातन कतिपय चिजहरूको महत्त्व पनि आफ्नो ठाउँमा छँदैछ। तर सँगैमा मैले सञ्चारकर्मी साथीहरूलाई पनि आग्रह गर्नु छ कि हामी खास गरी टिआरपी बढाउने भन्छौँ, भ्युज बढाउने कुराको लागि, त्यसको लागि आउने रकमको लागि कोही बेला कतिपय बेला के भइरहेको हुन्छ भने त्यसको प्रयोग गरिरहँदै गर्दाखेरि कतिपय मर्यादाहरूको सन्दर्भमा गम्भीरता नपुगेको पनि हुन्छ। मिडियाका साथीहरूले संसद भवन बाहिर सोध्दै गर्दाखेरि सबैको साथीहरूको सबै क्यामेरा सबै बुम उपस्थित भइसकेर मजाले बोलिएको पनि छ। तर कोही बेला के हुन्छ भने गाडी चढेर कुनै कार्यक्रममा जाने हतार हुन्छ, महामन्त्रीजी महामन्त्रीजी भन्दै गर्दा यार अहिले लाग्न लाग्यो भन्दा प्रचारमा जाँदै गर्दा त्यही खिचिदिरहेको हुन्छ र क्यामेराबाट भागे भनेर उल्लेख भइरहेको हुन्छ। म एकदम स्पष्ट गर्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टीका महामन्त्रीहरू हुन्, पार्टीका प्रवक्ता हुन्, पार्टीका प्रचार विभागका प्रमुख हुन्, केन्द्रीय समितिका साथीहरू हुन्, पार्टीका केन्द्रीय पदाधिकारीहरू हुन्। कुनै त्यस्तो कमजोरी गरेको भन्ने हामीलाई लाग्दैन जसका कारण मिडियाका सामुन्नेबाट नजर झुकाएर भाग्नु परोस्। हामी त्यसरी कहिले पनि भाग्दैनौँ। तर सहजता असहजता, अप्ठ्यारो सहजता के हो भन्ने कुरालाई पनि ख्याल गरिदिनुपर्छ। अहिले कस्तो पनि भयो भने अस्ति मैले साउनको 21 गते प्रतिनिधि सभामा 38 मिनटको समय लिएर बोलेँ। लेख्ने साथीहरूले कतिपयले के लेखिदिनु भने पुरा 38 मिनट लगाएर एउटा व्यक्तिलाई गाली गर्यो भन्छ। हाम्रो सचिवालयको साथीहरूले हिजो सूचीकृत गर्नुभएछ, त्यो 38 मिनटमा चाहिँ 25वटा विषयमा बोलिएको रहेछ। जलवायु परिवर्तनको विषय पनि त्यहाँ छ, जीवी राई खोइ गृहमन्त्रीज्यू भनेर सोधेको पनि छ, विपिन जोशीको रिहाई कहिले गरिँदैछ, कहाँ पुग्यो कूटनैतिक प्रक्रिया परराष्ट्र मन्त्रीजी पनि भनिएकै रहेछ, मल कहाँ पुग्यो, मलको खोजी के हो, किन मल अभाव छ सोधिएकै रहेछ, स्वास्थ्य बिमा झन्झटिलो किन सोधिएकै रहेछ, जलवायु परिवर्तनबाट चाहिँ असरबाट नेपाललाई जोगाउन हिमालको रक्षाको विषयमा सरकारले अझै पहल कदमी गरोस् भनेर उल्लेख रहेछ। तर त्यसलाई के हुन्छ भने केही कुराहरू त्यहाँभित्र प्रश्न पनि उठाएको छ। रासोपालाई चाहिँ 3 सुझाव, 3वटा अबाट मुक्त हुनुहोस् भनिएको कुरा बढी हाइलाइट भएर गएको हुन्छ। त्यसैले के हुन्छ भने नकारात्मक कुरा बढी बिक्री हुन्छ भन्ने, प्रश्न मात्रै बढी बिक्री हुन्छ भन्ने कुरा होइन, जिम्मेवार ढङ्गले राखिएका कुराहरू पनि डिजिटल प्लेटफर्मबाट राम्रोसँग गइदिनुपर्छ आग्रह गर्न चाहन्छु।
अर्को पनि मैले अन्तिममा बोलेको टुङ्ग्याउँदै गर्दा आग्रह गर्नु छ, हिजो एउटा अत्यन्त चाहिँ लोकप्रिय मध्येको एउटा च्यानलले, अनलाइनले बडा प्रेमपूर्वक मलाई राज्य व्यवस्था समितिको सभापतिमा सुशोभित गराएको समाचार मैले पढ्न पाएँ। मैले सम्पर्क गरेर भने, विश्वप्रकाशलाई राज्य व्यवस्था समितिको सभापति बन्नु थियो त राम्ररी खतिवडाजी बनिसकेपछि पालो पुर्याउने गरी बन्ने होइन, म पहिले बन्थेँ होला नि, मन्त्री बन्ने पहिले लाग्थ्यो होला नि। त्यसैले तपाईँले लेखिदिनु भयो, गलत लेख्नुभयो। छलफल हुँदै गर्दाखेरि भनेकै हो नि, भित्र छलफल हुँदा अहिले राम्ररीजीले छोड्नु नै उपयुक्त हुन्छ। अहिले चाहिँ यो नैतिक प्रश्न उठाइसके पछाडि त्यो अवसरको रूपमा यसलाई लिनुपर्छ र त्याग गर्नुपर्छ। उहाँले राम्रो गर्नुभयो, त्याग गर्नुभयो, एउटा राम्रो सन्देश पनि गएको छ। उहाँलाई म सम्मान पनि गर्छु, बधाई पनि दिन चाहन्छु। तर त्यो जो खाली भएको ठाउँ छ त्यसमा राज्य व्यवस्था समितिमै काम गरिरहनुभएका अरू साथीहरू हुनु, सुयोग्य व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूमध्येबाट कसलाई प्रस्तावित गर्ने भन्ने कुरो हामी चाँडै नै सल्लाह गरेर प्रस्ताव गर्छौँ। तर त्यहाँनिर विश्वप्रकाश शर्मा चाहिँ बन्नतिर लागेको छ, दौडमा छ, तीव्र आकाङ्क्षा भएको कुरा चाहिँ ननिकटहरूलाई भन्ने गरेको छ। अनि सभापति देउवाले चाहिँ अधिवेशनमा सहयोग नगरेको रे, त्यसकारण हुँदैन भन्नुभएको रे। अब यस्तो खालको कुराहरू चाहिँ वास्तवमा आउँदै गर्दाखेरि अन्तर्यामी भएर नलेखिदिनका लागि चाहिँ म मिडियाका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। आजको कार्यक्रम मार्फतबाट जति पनि छलफलहरू भएका छन्, यो छलफलहरू मार्फतबाट डिजिटल प्लेटफर्मलाई प्रयोग गरेर जाने सन्दर्भमा काङ्ग्रेसमा रहेको को मान्छेका लागि होइन, काङ्ग्रेसलाई प्रश्न गरेर पर उभिएको मान्छेलाई पनि, एउटा युवाले पनि यसबाट लाभान्वित कसरी हुने, यसबाट सम्बन्धहरूलाई कसरी जोगाउने, यसलाई सम्बन्धहरूलाई सकारात्मक ढङ्गले कसरी विस्तार गर्ने, स्वआर्जन गर्ने कुरामा यसबाट कसरी लाभान्वित बन्ने, यसबाट कसरी स्वास्थ्यको सन्दर्भमा, सिकाइको सन्दर्भमा ज्ञानहरू लिन सक्ने भन्ने कुराको सन्दर्भमा यो कार्यक्रम निश्चय नै महत्त्वपूर्ण हुन्छ। म मेरो विचार टुङ्ग्याउँदै गर्दा आग्रह गर्न चाहन्छु, नेपाली समाजमा जति पनि ज्वलन्त जीवन्त मुद्दाहरू छन्, नागरिकका विषयहरू छन्, ती जतिसुकै नेपाली काङ्ग्रेस पार्टीलाई आलोचना गरिरहँदै गर्दा पनि, प्रश्न गरिरहँदै गर्दा पनि, हामीप्रति कतिपय असन्तोषहरू राखिरहँदै गर्दा पनि निरन्तर बगिरहने नदी जस्तै यी मुद्दाहरूलाई लिइराखेर हामी निरन्तर हाम्रो अभियानलाई अगाडि बढाइरहन्छौँ। हाम्रा विभागहरू मार्फतबाट ती कार्यहरू व्यवस्थित रूपमा लिएर जाने क्रममा छौँ। त्यसको लागि फेरि पनि म विभागका आदरणीय प्रमुखहरू साथीहरूलाई बधाई दिन चाहन्छु र प्रचार विभागका प्रमुख आदरणीय मित्र मिन विश्वकर्मा र यो विभागका सबै आदरणीय साथीहरूलाई अत्यन्त महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा बधाई दिन चाहन्छु। र नेपाली काङ्ग्रेस पार्टीको निम्तोमा आज काङ्ग्रेसको कार्यालयमा सहभागी हुन आउनुभएका आदरणीय कलाकार, हाम्रो राष्ट्रका गौरव व्यक्तित्वहरू र विज्ञ साथीहरू सबैलाई सम्मान गर्दै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद।